बाट हो कि कताबाट फर्किनु भयो?
म ड्युटीबाटै हो दाइ। आज।
ड्युटीबाट डाइरेक्ट म मम्मीलाई भेट्न?
सरप्राइज सरप्राइज।
ए सरप्राइज, गाह्रो होला।
गाउँ त म एक दिन गयो भने एक दिनमै फर्किन्छु, म सक्दिनँ। अरूमा च्याम्पियन छु, पढाइमा नभए नि एक्स्ट्रा एक्टिभिटी।
ए पढाइमा नभए नि अरूमा त च्याम्पियन हुनुहुन्छ।
खानदानमा एउटा न एउटा केही हुनुपर्छ अरे क्या। बहिनी पढाइमा छ, ठिकै छ, म अरूमा।
म्यारिज होला होइन? अब लभ म्यारिज त होला नि, लभ म्यारिज त होला भनेको।
बुझिनँ। लभ म्यारिज हो।
बुवा र मम्मीको,
मम्मीको डल्लो लभ पऱ्यो।
बुवा र मम्मीको। अब बाट हो कि कताबाट फर्किनु भयो?
म ड्युटीबाटै हो दाइ। आज मदर्स डे अनि त्यही भएर मम्मीलाई भेट्न जान आँटेको।
ए ड्युटीबाट डाइरेक्ट, ड्युटीबाट डाइरेक्ट म मम्मीलाई भेट्न?
हजुर। सरप्राइज सरप्राइज।
ए सरप्राइज, ओके, दिनुपर्छ सरप्राइज,
हजुर।
दिनुपर्छ सरप्राइज। को त घरै रामहिटी हो कि के हो? घर नै रामहिटी हो?
घर भन्नाले रेन्टमा बसेको हो, जोस बस्न चाहिँ त्यहीँ बस्छु, घर त होइन, रेन्टमा हो।
ए ए रेन्टमा। कता हो घर चाहिँ तपाईँको?
मेरो भोजपुर,
के शेर्पा?
भोजपुर उयो पाङ्सा।
के हो तपाईँ, शेर्पा कि राई?
नै म राई हो दाइ, म बान्दवा।
कुन राई? बन्द?
तपाईँको गाउँ चाहिँ?
मेरो ओखलढुङ्गा हो।
ओखलढुङ्गा। ए राई हो हजुर।
हजुर हजुर हजुर। अनि फ्यामिली सबै यतै बस्नुहुन्छ हो तपाईँहरू?
ए हाम्रो फ्यामिली सबै यहीँ बस्नुहुन्छ नि,
ए
पहिल्यैदेखि यहीँ जन्मेको, यहीँ हुर्केको।
जन्मेर यहीँ हुर्केपछि त अनि जन्मेको नि यहीँ हुर्केको नि यहीँ भनेपछि त अब बसाइ यतै हुने भइहाल्यो नि होइन?
हजुर। बुझिनँ दाइ मैले।
अब गएर गाउँमा बस्न सकिँदैन, गाह्रो होला।
ए गाउँ त म एक दिन गयो भने एक दिनमै फर्किन्छु, म सक्दिनँ।
त्यही त, सहरमा बस्ने बानी भएपछि गाउँ, अब सहरमा बस्ने बानी भएपछि गाउँ खासै अब बच्चैदेखि हो नि त, अब जन्मेकै यता भनेपछि त अनि हामी त अब गाउँतिरै जन्मेको हो, जन्मिन चाहिँ अब गाउँ त्यस्तो लाग्दैन, गाउँतिर पनि म एडजस्ट हुन सक्छु।
हजुर। पहिला हामी सानो। ए तपाईँहरू त गाउँतिरै रमाइलो हुन्छ होला। हामी चाहिँ यहीँ जन्मेर यहीँ हुर्केर होला, यहीँ रमाइलो लाग्छ मलाई चाहिँ।
त्यही हो।
साथीहरू पनि सबै यहीँ हुन्छ अनि खास चाहिँ यहीँ ठिक।
जब चाहिँ केमा गर्नुहुन्छ नि?
जब त्यो चाइनिज कम्पनी थाहा छ तपाईँलाई?
हजुर हजुर
त्यो अगाडिको त्यो आर्मी गेट छ त, त्यसको चाइनिज कम्पनी थाहा छ हजुरलाई?
हजुर हजुर।
थाहा छैन?
कम्पनी त थाहा छैन।
त्यही कम्पनीमा जब गर्छु म।
ए भनेपछि सेलरी त राम्रो होला।
बेसिक निडहरू पुग्छ भयो, ठिकै छ।
जे भने नि जति भयो नि मान्छेलाई पुग्न त पुग्दैन, अब त्यही पनि सन्तुष्टि।
जति कमाइ नि मान्छेलाई पुग्न त पुग्दैन, बट एटलिस्ट चित्त बुझाइदिएछ, त्यो चित्त बुझाइदिएछ।
अनि यता काठमाडौँ जन्मिनु भएको भनेपछि त भाषाहरू आउँछ त तपाईँलाई?
हजुर।
भाषा आउँछ तपाईँलाई?
मलाई आउँदैन नि दाइ, बुझ्न चाहिँ बुझ्छ, फर्काउन आउँदैन। तपाईँ चाहिँ कुन राई हो स्वामी?
ए बुझ्न चाहिँ बुझ्नुहुन्छ। हजुर,
तपाईँ कुन राई हो?
म बायुङ राई हो।
बायुङ?
हजुर।
ए बायुङ र वायुङ दुइटा हुन्छ है?
नाइ नाइ, एउटै हो, वायुङ त हुँदैन होला।
एउटै हो? वायुङ
बायुङ र बाहिङ भन्ने दुईटा चाहिँ अब ऊ गर्छन्, तर भाषा चाहिँ सबै मिल्छ क्या। अनि अब कसैले भन्छ बायुङ, कसै बाहिङ, भाषा सबै एउटै हो।
भाषा त सबै आउँछ होला,
अब त्यो के भन्छ,
मलाई खासै आउँदैन।
पद नमिलेर होला।
यो बाटो के साह्रो खल्टा हो?
धेरै नबोलेपछि अलिक गाह्रो हुँदो रहेछ क्या, बुझ्न चाहिँ बुझ्ने, फर्काउन गाह्रो हुँदो रहेछ। अब म पनि अब भयो गाउँतिर यसो कोही कोही बेला आउने जाने, अब यता बोल्ने साथीहरू हुँदैन, अनि त्यो भएपछि अब बुझ्न चाहिँ सबै बुझिन्छ, बोल्ने बेला अकमकिने क्या।
मलाई शेर्पा भाषा चाहिँ अलि आउँछ।
अनि
मलाई राई भन्दा नि बढी चाहिँ अलिक शेर्पा भाषा चाहिँ आउँछ।
शेर्पा भाषा, शेर्पाको धेर सङ्गत भएर होला, शेर्पाको सङ्गत भएर होला।
हजुर। मेरो मम्मी शेर्पा हो नि त, त्यही भएर मम्मी शेर्पा, बाबा राई।
ए मम्मी चाहिँ शेर्पा हो? ए मम्मी शेर्पा बाबा राई भएर अनि शेर्पा भाषा चाहिँ आउँछ, राई भाषा चाहिँ आउँदैन।
राई त गाह्रो लाग्छ मलाई।
अब यहाँ अब बुवा त्यस्तो अब भनौँ न भाषा नमिल्ने भएपछि सबै नेपाली बोल्नुपर्ने हुन्छ क्या, अनि त्यही भएर भाषा बुझ्न गाह्रो।
त्यो पनि केही छैन, जे भाषा बोले नि सेमै त हो नि, सेमै लाग्छ मलाई।
बोल्न।
अब यहाँनिर ट्राफिक बढी हुन जस्तो लाग्यो।
मम्मीको माइत चाहिँ उता भोजपुर नै हो मम्मीको माइत पनि?
हजुर, म बुझेन दाइ।
मम्मीको माइत चाहिँ कता, भोजपुर नै हो?
मम्मी ताप्लेजुङ, ताप्लेजुङ।
ताप्लेजुङ।
अँ,
लभ म्यारिज होला होइन? अब लभ म्यारिज त होला नि, लभ म्यारिज त होला भनेको बुवा र मम्मीको।
बुझेन। लभ म्यारिज हो। मम्मीको डल्लो लभ पऱ्यो।
बुवा र मम्मीको अब मागेर त अब हुँदै हुँदैन। ला यार, कस्तो यति अरे ठ्याक्कै रोकिदिएछ यार।
अरेन्ज म्यारिज भएको भए त मेबी राईलाई बिहे गर्न लाउँथ्यो होला।
हजुर। अँ अँ
अरेन्ज म्यारिज भएको भए राईसँगै हो क्या, जसरी नि जे जसो भने नि।
हजुर हजुर। एरेन्ज म्यारिज भए त अब राईसँगै हुन्थ्यो होला, अब लभ म्यारिज भएपछि अब के गर्नु। माउलो जानु भएको छ कि छैन त अनि?
हजुर,
माउलो पुग्नु भएको छ?
जान्छ, गएको छ, जान्छ प्रायः।
ए ए
अहिले चाहिँ खासै जाँदैन, भाडा महँगो भएर होला मेबी।
बच्चामा चाहिँ लास्टै रहर हुन्थ्यो माउलो जानलाई, ठुलो भएपछि अब त्यति रहर नहुँदो रहेछ। कता यता इलामबाट जान्छ कि यता कताबाट जान्छ?
कता ताप्लेजुङ?
अँ,
मलाई खासै थाहा छैन, म सानोमा गएको हो, अहिलेसम्म गएको छैन।
त्यो पछाडि जानु भएको छैन?
बच्चामा हुँदाखेरि गएको।
ए, ताप्लेजुङ यता ऊबाट नि जान्छ क्या, यो पाँच थर हुँदै पनि त्यताबाट नि जान्छ जान चाहिँ अब। अनि अर्को उता सङ्खुवासभाबाट नि जान्छ जस्तो लागिरहेको छ।
तपाईँ पुग्नु भइसक्यो हो?
हजुर,
तपाईँ पुग्नु भइसक्यो हो?
म पुगेको छु, ताप्लेजुङसम्म पुगेको छु, पाँच थर, इलाम, कोसी हो कि के हो छ क्या मम्मी।
हजुरको त मम्मी पापा नि उयो होला है, राई नै होला है? राई नै।
अँ, मेरो त मम्मी पनि राई नै हो, बाबा पनि राई नै हो।
बाफ्रे, के साह्रो जाम हो यहाँ त।
आज मदर्स डे हो, त्यही भएर आज बिहानदेखि दिनभरि जामको जामै।
अब यो अफिस टाइम भएर नि होला नि त, छुट्टी भयो।
आज नि अफिस थियो र? अफिस सबै छुट्टी थियो होला त आज त।
खै हाम्रोतिर त छैन।
हो र?
अँ, हाम्रोतिर त उयो छैन।
ए, म त प्रायः आज त सबै अफिस छुट्टी होला जस्तो लागेको थियो।
अँ,
ए यार, जाम भनेको त आमामा। कति घन्टा ड्युटी? 8 घन्टा त होला होइन?
हजुर,
तपाईँहरूको ड्युटी 8 घन्टा त होला।
8 घन्टा भन्नाले नि अब कसरी भन्ने, 8 घन्टा त हो, बट टाइम बिच बिचमा छुट्टी नि मिल्छ। छुट्टी भन्नाले 2 घन्टा 1 घन्टा रेस्ट टाइम मिल्छ क्या हाम्रो। बिहान चाहिँ कति 6 बजी 8 बजेपछि हुनुपर्ने हो, बट ओभर टाइम गर्न मन छ भने 5 बजीदेखि स्टार्ट हुन्छ।
ए ए
अनि 7 बजीदेखि 8 बजीसम्म 1 घन्टा रेस्ट टाइम हो।
ए
अनि एकैचोटि 8 बजेपछि आएपछि 1 बजेसम्म, 1 बजीदेखि 3 बजीसम्म फुल रेस्ट, अनि 3 बजीदेखि 6 बजेसम्म बिच बिचमा ग्याप छ क्या।
ए ए अनि त्यो बिच बिचको ग्यापमा चाहिँ के गर्नु अनि रेस्ट टाइममा चाहिँ?
अब रेस्ट टाइममा रुममा जाने, फोन चलाउने, बस्ने,
ए, रमाइलो रहेछ त, मजाको रहेछ ड्युटी त।
रमाइलो। जस मिल्ने दिदीहरू पनि हुनुहुन्छ, राम्रो लाग्छ मलाई।
अँ ए
फेरि त्यहाँ चाहिँ मेरो आफ्नै आन्टी हुनुहुन्छ नि त, त्यही भएर अलिकति स्ट्रिक्ट छ कि त्यहाँनिर मलाई चाहिँ।
ए ए ए अनि तपाईँहरू चाहिँ कतिजना हो नि फ्यामिलीमा?
फ्यामिली म र एकजना मेरो छ टोटल 4जना।
अँ चारजना। ए, दिदी बहिनी मात्रै पो?
हजुर
दिदी बहिनी दुईजना मात्रै पो हुनु?
दिदी बहिनी दुईजना मात्रै।
बहिनी चाहिँ पढ्दै हो कि बहिनी?
बहिनी पढ्दैछ।
तपाईँले चाहिँ सक्नु भएको पढाइ?
मेरो त +2 क्लियर गरेर बसेको, ब्याचलर जोइन नगरे।
ए, ब्याचलर जोइन गर्नु भएन?
बाहिर जाने प्लान थियो बट क्यान्सल भयो, अब यहीँ सेटल भएर।
यहाँ पनि अब राम्रो भयो भने भइहाल्यो नि।
यहाँ राम्रो छ, 3 वर्षको एग्रिमेन्ट छ, 3 वर्षसम्म गर्छु अनि then बाहिर जान्छु।
हजुर। त्यो गर्दाखेरि पनि हुन्छ, एउटा एक्सपिरियन्स पनि बन्छ, कामको एक्सपिरियन्स पनि हुन्छ।
त्यति बेला हजुर काम त के भन्नु, चाइनिज ल्याङ्ग्वेज एउटा बुझ्दैन, गाह्रो छ मलाई त्यहाँ।
चाइनिज बिस्तारै बुझिन्छ, अक्षर नबुझे पनि बोल्न आए भइहाल्यो नि।
बिस्तारै इङ्ग्लिसबाट बोल्नुपर्छ नि। चाइनिजहरू पनि राम्रै छ, घुमाउन लैजान्छ, खुवाउन लैजान्छ। अब यताबाट टर्निङ लिनु ल, यताबाट
हस्, रामहिटी त यतैबाट त जाने हो नि होइन र?
रामहिटी त्यतैबाट जान्छ, जानु त बौद्धबाट पनि जान्छ, बट घुमाउनु हुन्छ।
घुमाउरो भइहाल्छ नि। मम्मी चाहिँ हाउस वाइफ हो कि के?
नानी मम्मी जब गर्नुहुन्छ नि, मम्मी जब गर्नुहुन्छ।
हजुर हो र? ए, केमा कहाँ जब गर्नुहुन्छ र मम्मीले चाहिँ अनि?
मम्मी त्यस्तै गार्मेन्टहरूमा
ए, गार्मेन्टहरूमा। प्राय अब शेर्पाहरू त होटल खोलेर बस्छ अनि प्राय होटल हो कि भन्न खोजेको थियो कि अनि।
पहिला खोलेको हो, पछि लास्टमा अब बढी उधारो खाने, त्यही त हो नि।
ए, अनि त्यही हो।
अनि त्यसपछि अब हामी ठुलो भयो, अब रेपुटेसन बिग्रिन्छ नि त, अब छोरीहरू ठुलो भयो, होटेलमा अब छोरी खाने मान्छेहरू त्यस्तै हुन्छ, त्यही भएर अनि नचलाएको त्यसपछि।
हजुर। अँ हो। बाबा चाहिँ अनि बाबा बाहिर हो कि यता?
नाइ बाबा यतैतिर जब गर्नुहुन्छ।
ए
त्यो तपाईँलाई त्यो गलैँचाको मास्टर थाहा छ?
हजुर हजुर।
हो, त्यहीँ जब गर्नुहुन्छ हाम्रो बाबा।
ए, भनेपछि त पैसा त फलाफल रहेछ नि त फ्यामिली नै।
कमाउँदा टन्नै कमाउँछ, बट स्टिल के भन्नु अब पैसाले पुग्दैन।
हो त्यो त।
बिच कस्तो हुन्छ मम्मी पापा बिच केही छैन।
बहिनी चाहिँ अहिले कतिमा पढ्दै हुनुहुन्छ र?
बहिनीले एमबिबिएस जोइन गर्छ, इन्स्टिट्युट लिन्छ।
क्लास हो कि कलेज? एसएलसी यसपालि?
एमबिबिएसको यो पालिदेखि जोइन गर्नु आँटे।
ए, दिइसकेको?
नाइ उसको अब एक्जाम आइसक्यो, रिजल्ट अस्ति नै भइसक्यो, पास भइसक्यो, अब ऊ जोइन गरिसक्यो ब्याचलर।
ए ए ए, ब्याचलर जोइन, +2 सकिएको?
हजुर
+2 सकेको?
प्लस टू सकिसक्यो, 1 वर्षको मात्रै डिफ्रेन्ट हो हामी।
ए, अनि बहिनी चाहिँ झ्याप्प पढ्दैछन्, अनि तपाईँ चाहिँ दिदी भएर अनि किन अनि +2बाटै अनि?
मभन्दा कति च्याम्पियन, फेरि म अरूमा च्याम्पियन छु, पढाइमा नभए नि एक्स्ट्रा एक्टिभिटी।
ए, पढाइमा नभए नि अरूमा चाहिँ च्याम्पियन हुनुहुन्छ।
खानदानमा एउटा न एउटा केही हुनुपर्छ अरे क्या।
अँ,
बहिनी पढाइमा छ ठिकै छ, म अरूमा छु।
अरूमा होइन, बाँध्नु पऱ्यो, झगडा गर्नु पऱ्यो, हरेक कुरामा बोल्नु पऱ्यो, हरेक कुरामा।
बोल्नमा म जो कस्टमरहरूसँग कसरी डिल गर्नुपर्छ यस्तो टाइपको सब आइडिया हुन्छ मलाई चाहिँ।
अँ, त्यही हो। नै क्या आज दिउँसो
परेर होला सायद यस्तो हिलो भए
एयरपोर्टतिर परेन?
पऱ्यो रे उतातिर,
ए, यता पनि ठुलो पानी परेको थियो।
आरी हाफ साइडमा पानी परेर काम नभएर चाइनिजहरू फर्केको थियो हाम्रोतिर चाहिँ।
हजुर। ए
अब खै यता
ए, त्यही। ए, भनेपछि त तपाईँ त त्यो एयरपोर्ट बनाउने त्यहाँ नयाँ त्यो ऊहरू गरिराखेको छ त्यसमा पो हो अहिले?
नयाँ बनाइरहेको थाहा छ तपाईँलाई? हो त्यही। हजुरले चिन्नुहुन्छ त्यहाँ?
हजुर,
हजुरले चिन्नुहुन्छ?
म्यानेजर हो कि खै के भन्दै थियो, इन्जिनियर हो कि म्यानेजर? ए, इन्जिनियर भन्दै थियो, म्यानेजर होइन, इन्जिनियर भन्दै थियो।
त्यहाँ त टन्नै बसहरू छ, चिन्न सक्दैन।
अनि
म धेरै भएको छैन, भर्खर भर्खर आएको हो नि त, त्यही भएर खासै मलाई पनि थाहा छैन।
ए,
यहाँबाट अब ओह्रालो,
यता चाहिँ नभत्काउने हिसाबले गरे जस्तो लागिरहेछ, ढलान गरेछ।
यहाँबाट त अब यता उयो छ, पुरै राम्रै छ प्लेस।
यहाँ थेन्दुक र थुक्पा चाहिँ मिठो पाउँछ यो होटलमा।
यहाँबाट अब लेफ्ट लिनु ल, अलिक अगाडि पुगेपछि।
यहाँ लेफ्ट लिने ठाउँ छ र?
यतापट्टि साइडमा। यहाँबाट अब अलिकति अगाडि ठ्याक्कै मेरो रुम आउँछ अब, अलिकति मात्रै।
अलिकति अगाडि हो?
हो, यहीँनिर हो।
यहीँनिर हो? ओके, हस्।
हो। 150 भन्नुभएको है?
हजुर। अब टन्नै गिफ्ट लिएर आउनु भयो जस्तो लागिरहेको छ। अब मम्मी सरप्राइज भएर। Okay, bye sister.